नमस्कार, हरिओम। हामी यतिखेर लकडाउनको आज 76 दिन, आज 2077 साल जेठ महिनाको 25 गते र बारले आज आइतबार। विशेष गरी हामीले यो लकडाउन प्रारम्भ भएको गत साल चैत्र 11 गतेबाट निरन्तर रूपमा आज 76 दिनसम्म आइपुग्दा पाशुपत क्षेत्रको पशुपति मन्दिरभित्र रहेका गाईहरू, त्यसै गरी नन्दी आश्रम पशुपतिमा आश्रित रहेका गाई गोरु बाछाहरू, गोठाटारमा रहेका नन्दीहरू, त्यसै गरी पशुपति क्षेत्रको बाँदर, परेवा अनि गुजेश्वरी, स्वयम्भूनाथ, बौद्धनाथ, भद्रकाली, सङ्कटा, यसै गरी अन्य मठ मन्दिरमा रहेका परेवाहरू, त्यसै गरी राजधानीका विभिन्न स्थानमा रहेका कुकुरहरूलाई दैनिक रूपमा खाना र दाना वितरण गर्दै आइरहेको बेहोरा तपाईँहरूमा अवगत नै छ। आदरणीय भक्तवत्सल महानुभावहरू, हामीले यो बिचमा मात्र अन्य त्यसै गरी हामीले विभिन्न असहाय विपन्नहरूलाई ताजा तरकारीको वितरण, त्यसै गरी बाल आश्रमहरूमा गएर बालबालिकाहरूसँग सँगै बसेर रासन दाना पानीका साथ तरकारीहरूको वितरण र खाना वितरण गर्ने कार्यहरू पनि निरन्तर रूपमा गरिरहेका छौँ। नेपाल मारवाडी परिषदको सहयोगमा हामीले कोभिड-19 कोरोना भाइरस प्रकोपबाट बच्नका लागि होमियोप्याथिक जो इनर्जी पावरको औषधि निःशुल्क रूपमा वितरण पनि गरेका छौँ। आजै मात्र हामीले जडीबुटी स्थित तरकारी बजारमा झन्डै 300 जना भन्दा बढीलाई औषधि वितरण गरेका छौँ। यसै गरी काठमाडौँको चाबैल क्षेत्र र अन्य क्षेत्रमा गएर 1000 भन्दा बढीलाई हामीले ताजा तरकारी पनि वितरण गरेका छौँ। यसै गरी पाशुपत क्षेत्रको नन्दी आश्रममा रहेका गाईहरूलाई पनि हामीले हजारौँ केजी तरकारी दिएका छौँ। यी क्रम हामीलाई यी कार्यहरू गर्नका लागि जडीबुटी तरकारी व्यवसाय समितिका तर्फबाट प्राप्त सौजन्य सहयोगका लागि तरकारी बजार परिवार र तरकारी व्यवसायहरू सबै सकल परिवारलाई हामी हार्दिक हार्दिक नमनका साथ धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई बाँदरहरूको व्यवस्थापनका लागि केरा जस्ता चिजहरू उपलब्ध गराइदिनु हुने बल्खु स्थित फलफुल बजार व्यवस्थापन समितिलाई पनि हामी हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई अन्य तवरबाट महत्त्वपूर्ण सहयोग पुर्याइदिनु हुने सकल महानुभावहरूप्रति पनि हामी हार्दिक हार्दिक नमनका साथ आभार व्यक्त गर्न चाहन्छौँ। निश्चय नै यो कार्यहरू गरिरहँदा यहाँहरूलाई लाग्दो होला कसरी गरिरहेका छन्। दैनिक रूपमा 5000 केजीभन्दा माथि ताजा तरकारीहरू अनि त्यसै गरी झन्डै 20 क्यारेटभन्दा बढी केराहरू, 7 बोरा परेवाका दानाहरू र 50 केजी चामल र 40 केजीभन्दा बढी अन्य त्यसलाई मद्दत हुने त्यसलाई नन भेजिटेबल तरकारी पनि हामीले व्यवस्थापन गर्दै आइरहेका छौँ। यी कार्यमा आफ्ना जन्मदिन अथवा आफ्ना शुभ कार्यहरूको लागि पनि हामीलाई सहयोग केहीले गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी यो 76औं दिनसम्म आइपुग्दा उहाँहरूप्रति हार्दिक हार्दिक नमनका साथ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको समेत कामना गर्दछौँ। निश्चय नै हामी यो लकडाउनमा छौँ। यतिखेर मुलुकमा 13 जनाले सदाहत प्राप्त गर्नुभएको यो अवस्था हो। त्यसै गरी यही कोभिडका कोरोना भाइरसको कारणले झन्डै 3500 लगभग पुग्न लागिसकेका छन् सङ्क्रमितहरू। अब त डर लागिरहेछ कतै हामी पनि त्यो सङ्क्रमितको शिकार हुँदैछौँ कि भन्ने, तर पनि हामी हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो प्रगतिमा हामी अनवरत रूपमा लागिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको समन्वय तथा सौजन्यमा भइरहेको यो कार्यमा मिसन नेपाल राष्ट्र निर्माण अभियान, नेपाल कोब्रा रक्षा दल, यसै गरी नेपाल पुलिस सङ्घ बागमती प्रदेश तथा धार्मिक सामाजिक सङ्घ संस्थाहरूको पनि उल्लेखनीय सहभागिता रहेको छ। हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने हो, यही भावनाका साथ हामी अघि बढिरहेका छौँ। आदरणीय महानुभावहरू, तपाईँहरू पनि कोभिड-19 कोरोना भाइरस प्रकोपबाट घरैमा सामाजिक दूरी कायम गर्दै लकडाउनलाई पालना गर्नु तपाईँको पनि दायित्व हो। भोलि शिकार भइसकेपछि तपाईँ मात्र होइन, तपाईँको परिवार, समाज, राष्ट्र र विश्व नै एक किसिमको सङ्क्रमितको महामारमा फस्न सक्छ। त्यसैले आज मैले के गरेँ भन्दा पनि मैले मेरो परिवारप्रतिको दायित्व बोध गरिकन, हुन त हेर्नुहोस् एउटा भन्छ रोगभन्दा भोक प्यारो हुन लागेपछि गाह्रो हुन्छ, तर पनि के गर्नु, हामी जस्ता मुलुकले यतिखेर सामाजिक दूरी कायम गर्दै यसलाई कम्तीमा आर्थिक चलायमान पनि बनाउनु पर्छ। हो, तपाईँ सम्पूर्ण महानुभावहरूबाट कोरोना भाइरस प्रकोप, कोभिड-19 प्रकोपबाट बच्ने शक्ति भगवान श्री पशुपतिनाथले प्रदान गरून् भन्ने कामना साथ पुनः एकपटक तपाईँहरूलाई यो लकडाउनको अवसरमा पशुपन्छी जो मानिसले त मागेर खालान् तर माग्न नसक्ने प्राणीहरूको रक्षा गर्न सकियो भने सच्चा धर्म हुन्छ।
भजन गाउने मुखहरूभन्दा, पूजा गर्ने हातहरूभन्दा पवित्र हुन्छन् सेवा गर्ने मनहरू। त्यसैले आउनुहोस्, तपाईँ हामी सबै मिलेर प्राणीहरूको रक्षा गरौँ, होइन भने भोलिका दिनमा सोच्ने बेला आउँछ है। किनकि आज धेरै सामाजिक धार्मिक अभियन्ताहरू भाग्नुभएको छ, किनकि हामीसँग सम्पर्क हुनुहुन्न, धेरै गुरुहरू सम्पर्कमा हुनुहुन्न, उहाँहरूलाई लाज लाग्ने दिन आउन सक्छ। किनकि 76 दिनदेखि हामी यही ठाउँमा छौँ। उहाँहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू पनि कम्तीमा हातेमालोमा आउनुहोस्। हामीलाई तपाईँले नगद दिनु पर्दैन, हामीले सुरुदेखि भनेका छौँ, तपाईँहरू कम्तीमा हामीसँग सहकार्य त गर्न सक्नुहुन्छ। सहकार्यमा आउन नसक्ने के का भोलि ठुला कुरा गर्ने? गौमाताको रक्षाका कुरामा आउँदा हेर्नुहोस्, यो यतिखेर सामाजिक सञ्जालमा ठुल्ठुला आन्दोलनका धक्कुहरू लाइन्छ र व्यवहारमा उत्रनुहोस्, यही भन्ने कामना गर्छ। आजको यो दैनिक बुलेटिनबाट बिदा हुने अनुमतिका साथ सबैप्रति हार्दिक हार्दिक नमनका साथ ओम अस्तु।